हुँदैन क्या नतानी।
किन?
अनि बिहे नगर्नु जेठा दाइ।
ए भरे गर्छु भरे।
गोरु जोत्ने मान्छे धेरै मन पराउँछ क्या केटीहरूले। सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। My name is Tikaram Rai from Chulachuli 3 Ilam. थोरै इङ्ग्लिस हानिदिएको टुच्चा होइन। एन्ड ह्याप्पी असार सबैजनालाई, जतिजना म जस्तै खेती गरेर खानुहुने जति सबै किसानीहरू जतिलाई ह्याप्पी असार होइन। अन्त नि आमामामा मेरो चाहिँ हेर्नु त आयो यति दुःख दिइरहेको छ हजुरहरू यो गोरुले होइन। कति दिन भइसक्यो जोतेको, अस्तिदेखि मैले भिडियोमा हालिराखेको छु होइन। एक बिहानमा एक खुट्टी जोतेको, अनि दुई बिहान, तिन बिहान, चार बिहान, पाँच बिहान भइसक्यो होइन। पाँच बिहान भइसक्यो जोतेको, अनि यो आधी मात्र जोत्यौँ। यति दुःख दिइरहेछ। कारण के भन्दाखेरि चाहिँ गोरु पनि अब सिकौरी छ होइन, तानेर मात्रै मेलो हेर्ने। साह्रै नराम्रो चाहिँ लुरी क्या, लुरी भनेको चाहिँ दुबो, दुबोले गर्दा यस्तो हेर्नु न डल्लाहरू ठुल्ठुलो निक्लेपछि यस्तो हलो जाँदै गरेको पनि यो डल्लाले पिटलिक्कै उता पल्टाइदिन्छ अनि बाँझै छोडिन्छ। यति रिस उठाउने मलाई फेरि यो गोरुले आज। अन्त आज चाहिँ म 9:30 बजी उठेँ होइन, अनि त्यो रातभरि पानी पऱ्यो, मस्त सुतेछ, लाइन गयो, कोठाभित्र अँध्यारो थियो अनि मोबाइल पनि अफ थियो। अन्त नि यसो उठेको अँध्यारै रहेछ, उज्यालो भएरै छ भनेर सुत्दा सुत्दा 9:30 पो भएछ झ्याम्मै। अहिले चाहिँ मैले आराम गरिराखेको छु, किनभने भाइ चाहिँ टोइलेटतिर भएको, या टोइलेट पनि कहाँ, अनि यता काँचघारीतिर कता भएको छ, त्यो छेरपाटी चलेछ अस्ति पुलाउ खाएकोले गर्दा कहाँ भएको छिटो आइज। अन्त अनि अहिले एकैछिन आराम गरेको बेला भिडियो सुरु गरिदिएको। लास्टै दुःख दिन्छ हाम्रो चाहिँ गोरुले होइन। त्यो सिङ यति लालामा टुसा पलाइसकेको छ, असार कसरी जाने। असार चाहिँ लास्टै मलाई अल्छी लाग्ने मौसम, मतलब महिना हो क्या। हुन त धानको भात एकदम मनपर्ने मान्छे, फेरि मन पराउने मान्छे। धानको खेती गर्नु जति गाह्रो चाहिँ मलाई केही जस्तो लाग्दैन क्या। अनि सुरुमा यसरी बाँझो जोत्नु पऱ्यो, अनि फेरि अर्को बाजी जोतेर हिलाएर रोपेर फेरि धान गोडेर काटेर उठाएर पिसेर फाइनली गलेको बेला होइन, हाम्रो जेठा दाइ हो गाउँको, एकदम हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ है। मम्मीले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ क्या हाम्रो दाइले चाहिँ। अनि के भन्नुभयो भने आइपुग्ने बित्तिकै मलाई चाहिँ गाली दिनुभयो उहाँले चाहिँ। के भन्नु भन्दाखेरि ठक्कसँगले, होइन तैँले त गोरु तानेर जोत्दो रहेछस् असार जस्तो बेलामा, अनि एउटै गोरुमा दुईजना लागेपछि कसरी असार कटाउनु हौ, मलाई पनि त गोरु चाहिन्छ भनेर चाहिँ ऊ आफै दादा भएर चाहिँ अनि यसलाई पनि गाली गर, किन गोरु तान्छस् त, बरु आली लगा, दुईजना झुन्डै रुन्छ यस्तो गोरुमा भन्नुभयो। कुरा पनि ठिकै हो होइन। अनि ऊ माथिल्लो खुट्टी छिर हेर्नु त, नतान्दाखेरि कस्तो दुःख दिन्छ गोरुले। दाइले चाहिँ अलिक छिटो छिटो हिँडाउनुहुन्छ। छिटो छिटो जोत्नु चाहिँ किन हुँदैन भने यहाँ छिट्टो हिँडायो भने त्यो डल्ला धेरै निक्लेकोले गर्दा झन् मेलो बिग्रिन्छ क्या, बाँझै हुन्छ यताउता, मेलो बिग्रेपछि जोत्नु मजा हुँदैन। हाम्रो दाजुले चाहिँ भन्दै हुनुहुन्छ ल म यो आज सघाउँछु यो खुट्टी सबै, अनि चिसो किन्दै भन्नुभयो होइन। ठिक छ, यो एक खुट्टी सक्दिनँ भने त म कसम मनैभित्रबाट एउटा चिसो किनिदिन्छु हो, डेढको चिसो किनिदिन्छु ल जेसुकै होस्, किनभने मलाई गाह्रो भइरहेछ नि त। अनि म र भाइ चाहिँ अब आली तास्नुपर्ने हुन्छ। अब मोबाइल कति खेलाउन काम गरेको बेला हाम्रो महारानी फेरि मोबाइल बिना साडी नबुन्ने अरे, मोबाइल र सिरियल हेर्दै साडी बुनो भने चाहिँ मेलो सर्छ अरे, नत्र भने त मरिगए पनि मेलो सर्दैन अरे। अनि के ल दाइ म चिसो ल्याउँछु है, यो सक्नु, ठुलो खुवाउँछु ठुलो भुजियासँग।
ठुलो यो खुटु एक खुटु खुटु भन्ने ठुलो खुटु भुजाले ए चिसोले।
ल खुट्टीभन्दा ठुलो चिसो ल्याउँछु हाम्रो दाजु।
सुरु एक लाइन जोत्दै फोन झऱ्यो होइन, मैले नदेखेको के भन्छ भनेर भरे चार खुट्टी जोतिसक्दा पो खोज्दै
कसले
मर्नु आँटिरहेको थियो, रुनै खोज्दै थियो।
कहाँ जेठाको मोबाइल झरेको थियो? जेठाको मोबाइल झरेर
मैले देखाइदिएको कस्ता खुसी हो।
बिचरा मोबाइल झरेको थिएछ होइन, अनि रुनै खोजिरहेको थियो क्या बुढोलाई चाहिँ पुरा, अब मोबाइल हरायो के गर्ने होइन, तर यसले भेटाइदिएछ, खुसी हुनुभएछ है।
ला तपाईँहरूलाई त यो जोत्नु त 2 दिन लाग्छ।
दुई होइन नि, फेरि हामी पनि मन्जितेसँग तानेरै भए पनि दुई खुट्टी जोत्छौँ कि, तर जेठाले नै अस्ति गोरु जोत्दा के भन्नु पऱ्यो मम्मीलाई, मुखबाट फिचाएर गोरुको।
त्यहाँ गलो।
यस्तो गर्नु, यो सक्नुभयो भने म आली तास्छु, पारी लगेर चिसो चटपटे सबै खुवाउँछु।
चप्पटे चप्पटे त खाँदिनँ।
अँ अनि बिहे नगर्नु जेठा दाइ।
ए भरे गर्छु भरे।
यसरी होइन नि जेठा दाइ, गोरु जोत्ने मान्छे धेरै मन पराउँछ क्या केटीहरूले, लास्टै मन पराउँछ। ल कान्छी हामी आली लाउँछौँ। ओए यसले आली तासेको कसम लोदर लाग्ने भयो यार, नगर नगर नगर।
मुरी फल्छ फेरि। कान्छा भाइ कहिले आली नलाउने, काम पनि नगर्ने, गोरु तान्नु बाहेक ऊ केही पनि जान्दैन पनि। तर हौ हेर न, हुन्छ नै त्यसले तासे कान्छी।
अहिले ताप्नु छोड्छ अनि।
ला उबुई यस्तै गर्नुपर्छ। ल म पनि तास्छु खाना। सो फाइनली हजुरहरू होइन, जेठाले खुट्टी सक्दिसक्यो, जम्मै सक्यो जेठाले चाहिँ होइन। जे होस् एकदम खुसी लाग्यो, किनभने मेलो चिन्ने होइन। बुवा चाहिँ माथि सुपारीबटे भन्ने ठाउँ यो डाँडादेखि पल्लोपट्टि सघाउनु जानुभएको छ, हाम्रो काकाहरू हुनुहुन्छ। अनि बुवा आउँदाखेरि बुवा चाहिँ खुसी हुन्छ अरे क्या, अब मम्मीले भनेको धेरै हामीले काम गऱ्यौँ नि त, त्यही कारणले गर्दा। अनि भाइ र मैले पनि एकदम धेरै आली तास्यौँ। भाइ पनि त्यहाँ भर्खर गइरहेछ पसिनै पसिना भएर। अनि हामीले पनि धेरै आली तास्यौँ है, भाइ र मैले दुई खुट्टी हामीले आली तास्यौँ। अनि जेठा दाजुले एक खुट्टी जोतिदिनु भयो, हाम्रो दाजुलाई पनि धन्यवाद। चिसो 1.5को अनि साथै 20 रुपियाँको भोला पनि ल्याइदिएको छौँ हामीले उहाँलाई। अनि हाँ कल जाने नि, अब चाहिँ हामीले यहीँ स्थगित गऱ्यौँ होइन। अब भोलि शनिबार परिगयो, अनि आइतबारको दिन हामी डाइरेक्ट काम गर्नेछौँ। अनि यहाँ पनि धानको बिउ हामीले राखेको छौँ। ल गएर कल जान त, मैले नुहाउनु आउँछ फेरि। अब चाहिँ खानासाना खानेछौँ हामी, खाजै नखाइकन आज गोरु जोतेको 9:30देखि थालेको होला। ल हाम्रो जेठालाई चिसो देऊ त।
ए चिसो खानु।
यो ठुलो मान्छे भन्छ नि त।
धन्यवाद।
प्लिज।
खानु खानु गल्नु होला। जेठालाई पनि देऊ कान्छी,
गर्नु नि, हेर न खुट्टै।
हामी पानी नै खाउँला। ठिक छ नि त,
केटालाई पनि देऊ न।
म पनि सघाउँछु नि जेठा दाइ। अब
ल ल।
आइतबार त जमिन आधा आधीले आली ताप्छौँ।
आइ यो 3 खुट्टी छ कि ठुल्ठुलो, यो सकेपछि गोरु लाँदा हुन्छ, पल्लो ट्र्याक्टर लाउने हामी।
म पहिला मेरो पहिले जोत्छु भोलि, अनि जो तिम्रो।
ल ल लानु लानु ल जोतोस् भइसर, भोलि शनिबार हो नि त, जोतोस् न।
अनि हाम्रो झन् तास कहिले निकाल्नु त्यस्तो नै त्यही राम्रो कान्छ,
ए शनिबार छ नि साँच्चीमा।
होइन लानु गोरु लानु
ए ल ल।
त्यस्तो त्यही राम्रो,
सघाउनु, भोलि शनिबार हामी जोत्दिनँ, तपाईँ लानु जेठा दाइ। हुन्छ, सिकाउँदै पनि गर्नुपर्छ ल।
त्यस्तो त्यही राम्रो हो।
मात्रै गइन्छ भने के केरा पाकेको ल्याइदिन्छ अरे देमाले। यो काँचो
एकछिन त छैन गोल बिहे महिना मन्दिर राम्रै हेर्दै जान्छ।
यो किनेमा त सुकाउँदा मसिनो पार्नुपर्छ क्या नि, मात्रै मिठो हुन्छ। हजुर हिजो च्याउको सब्जी पो मिठो भयो कान्छी।
तामा चाहिँ मिठो भएको रहेछ।
तामा पलाउने सिजन होइन त अहिले, तामा निङ्रो अनि
तामा
खोज्नु जाने नि, दुई तिन छाक त हुन्छ।
तामा त अहिले त भाउ छ 60 रुपियाँ पऱ्यो यहाँ।
भात खान आइज।
माथि जाने होइन?
हजुर
होइन ल जेठा ल
टिम को को
बल खेलेछु बेकार तामा।
हाउ
सुमनहरू अब सुमन झाँटा के भन्दैछ? म र उमेश माथिबाट खेल्ने भने त तिमीहरू सिधै हार्छ भने ल जा त्यो तँ र उमेश माथिबाट खेल भनेको। भेनाले फेरि होइन मिलेर जानुपर्छ।
फाइनली अब चाहिँ पेटमा अलिअलि मुसा कुद्दै थियो होइन, त्यो पनि शान्त भइदियो। खानासाना मस्त खाइयो होइन। अनि मिठो पकाएको रहेछ कान्छीले आज खाना सब्जी, खुसी लाग्यो। अनि बोजूले माथि होङ्रायो भन्ने ठाउँ छ होइन, माथि पोल देख्नुहुन्न होला होइन क्यामेरामा। अनि त्यहाँ माथि एकजना बोजू बस्नुहुन्छ बिचरा, खोला नाला नभनिकन उकालो ओह्रालो नभनिकन अनि कटर बोकेर आउनुभएको रहेछ होइन। कटर अनि च्याउ अनि त्यस्तै केरा ल्याइदिनु भएको रहेछ बिचरा होइन। अनि एकदमै अनि माया गर्नुहुन्छ हामीलाई पनि बिचरा बोजू आउनुहुन्छ। अनि हामी पनि यसो 1-2 रुपियाँ चक्लेट खाने पैसा दिइपठाउँछौँ। अनि उहाँ आउनुभएको रहेछ होइन, अनि कोसेली लिएर त्यो हेरौँ है, तपाईँहरूलाई म देखाउन चाहन्छु। मुमा खोला थिएन,
के
खोला बढेको छैन,
अलिअलि पछाडि
अनि यत्रो ल्याउनु भएको भारी।
अङ्क थियो
खोला मुमा खोला थिएन र
खोला सानै छ परेन आज त। अनि अब पार्की जाँदा तिमीहरू खोला
आउनु भनेको नि हामी उकालो है।
अनि फेरि आउनु पर्छ है, अब पार्की जान्छ।
होइन खोला कसरी झर्नुभयो त्यो ओह्रालोमा? आमा हिजो रातभरि पानी पऱ्यो त।
छ छिर्न पर्छ अझै त। आमा अनि त्यो पार्की गयो, छिटो आउँदैन।
आमामामा
अब गोरु जोत्छको बाँझो चिर्दै
हेत्तेरिका
नौरान चास खतो कर के ओबो मान्तु के
हक्की नौरान कठुवा अरू त्यहाँ कसै सल्लेरी चाहिँ यसमा छरप कता टुकै हुर्कुवा
लान लय ढोइ पैसा
कस्तो राम्रो हुन्छ नि फेरि च्याउ त।
धन्यवाद के बुदामा धेरै दे खुरे कमाउ प्रभुजी।
मुङको साथ झन् जिवकसे अरू उनको कट छोरा न तोइ न मेरो मपी।
Kuan soyo ke.
साह्रो मिठो छ नि मुमारको त कटहर फेरि।
Solo na rango ko rango ko.
मुङको पिकेर कि अनको मुङको
Ora inda na sama
मुङको के सुक्खा यो चाहिँ
ल एबार च्याउ कि कान्छ पोचेक एकदम।
पानीमा।
बोजूको एक दुईवटा कटहर पनि राम्रोमै खाइयो। अब त आनन्द चाहिँ आनन्दै भयो होइन बोजूको कटहर खाएर पनि। ल ये क्या है?
ये पत्ता है।
हाँ,
पात के भन्छ?
क्या के लिए है ये पत्ता?
बेच्ने के लिए।
एक मुठा का कितना पड़ता है? हाँ, हिंदी त फेरि उस्तै होइन।
एक मुठा के 20 टका पर्ता टका अरे।
20 टका पड़ता है। आपका साड़ी कितना सकता है आप?
के कस्तो के अरे?
अनि एकदम गर्मी पनि भयो होइन। अब कान्छीले चाहिँ चाँडै यति बुनिसकेको छ। कान्छी एउटा सकिसक्यो है फाइनली।
फाइनल्ली हिजै सकिसकेको हो यो। यो अर्को चोलो। यो चोलो अर्कोको।
अर्कोको चोलो हो।
गर्मी छ छ्या।
खुट्टा हो कि यो? यो खुट्टा हो कि उयो रट हो? छिपुतिर यत्रो यत्रो कालो न कालो छ त। अनि अब चाहिँ नुहाइ धुवाइ पनि गर्नुपर्छ होला होइन। यो एउटा भेष निकाल्यो त कान्छी मेरो। अनि यो भाइ जस्तै ननुहाउने फ्याट्टै भयो होइन। यो चाहिँ हतपत नुहाउँदैन भाइ चाहिँ, अनि त्यही भएर क्यामेरामा निस्किनु पनि मान्दैन। तर बिचरा गोरु तान्दा तान्दा खै भयो त्यो त अर्को कालो भेष ल्याउ त कान्छी। रातो त्यो मेरो जर्सी के भयो कान्छी? है त्यो त केटीको त लगाइरहेछ त्यसले। अनि के चाहिँ?
कसको पेन यो?
हँ?
नानाले ल्याइदिएको होला हौ यसले त।
के को छोरी मान्छेको र यो?
यहाँ हेर्नु न,
छोरी मान्छेको त होइन।
के अस्ति त थिएन त।
यो त केटीको यो। कसले ल्याइदिएको नानाले?
चिपी।
थिएन त अस्ति त।
मेरो एउटा फिला चाहिँ हर्छ
यो
छिए होइन, यो त उसको हो।
होइन, नानाले ल्याइदिएको,
नानाले ल्याइदिएन यस्तो।
नानाले ल्याइदिएको होला।
कसले पकाउनु यस्तो हुन्छ नि त नि।
उसको अरे सानो
उसको नि कहाँ थियो त अस्ति त देख्दिनँ त।
निर्मलले ल्याएको नि।
यहीँ थिएछ नि। के भन्नु?
होइन पेन नि दिदीले ल्याइदिनु भएको छ। के को हुन्छ, छोरी मान्छेको भए पनि कान्छीले लाउँदा भयो, छोरा मान्छेको भए हामीले लाउँदा भयो, भइगयो त होइन। विशेष किनभने अब चाहिँ गोरु पानी खुवाउनु पर्ने हुन्छ हजुरहरू होइन। अनि चाहिँ हामी नुहाइ धुवाइ गर्छौँ। यी अन्त काले दाम्नालाई आनन्द छैन, असार के हो थाहा पनि छैन यसलाई। अब चाहिँ म गोरु सोरु पानी खुवाउनु जाँदैछु हजुरहरू होइन। असार भनेको यस्तै हो। अनि हिलोमा डुब्नु त अझ बाँकी नै छैन, यो त सुरुवात मात्रै हो होइन। असार सुरु नै भएको छैन, भोलिदेखि मात्रै असार स्टार्ट हुन्छ। असारमा हिलोमा कुदाए यस्तो हुन्छ, मजै हुन्छ जे होस् होइन। भिडियो पनि बनाउन पाइन्छ, धान सान पनि रोपिहालिन्छ। हेर्नु न मलाई लास्टै माया गर्छ यसले चाहिँ। भाइलाई चाहिँ देख्ने टाढै भएको छ होइन, तर मलाई चाहिँ देखेपछि सुरु म यहाँ उभ्नु मात्रै पर्छ होइन, यसले आफै चाट्छ। हेर्नु है, यसले आफै चाट्छ क्या मलाई, कनाउँछ कि भनेर नि। ओइ सरममा पार्दैस् मलाई, चाट। हेर्नु है त्यहाँ, चाट केटा चाट। अब त बाटो छ, सुरुमा मलाई चाट्छ नि, मैले यसलाई यसो गर्नै पर्छ नि। ट्याउ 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 ट्याउ। ल अहिले म हतारमा छु हौ केटा, भरे गर्छु ल तँलाई। ल म गएँ। अनि तपाईँलाई देखाइहालेँ मैले होइन। अनि अब चाहिँ गोरुलाई कुरो सुरो पानी दिनु पऱ्यो। आज निकै पेलाइमा पऱ्यो है केटाहरू, किनभने जेठा दाइले जोतिदिनु भयो। झोला चिसो चिसो खुवाएर त्यतिकै फ्रीमा कहाँ सघाएको र दाजुले पनि, हामीले पनि सघाउनै पर्छ, साथै गोरु पनि दिनुपर्छ हामीले। अन्त नि गाउँ चाहिँ यस्तो देखिएको छ अहिले सर। र हाम्रो धानको बिउ तपाईँहरू हेर्न सक्नुहुन्छ, कस्तो बिचमा चाहिँ छिप्पिएको जस्तो देखिन्छ है धानको बिउ पनि। यहाँ चाहिँ एकदम डढी गएको जस्तो क्या। अनि सोचिरहेको छु होइन, अब यता यति चाहिँ 1 2 3 खुटी चाहिँ म गोरुले नै जोत्छु होला, जेठा दाइले पनि सघाउनुहुन्छ होला। यो चाहिँ एकदमै लुरी छ, काँस धेरै छ। पैसा अलिअलि कमाइयो भने 1-2 हप्ताभित्रमा 10-15 हजार लाग्छ होला सायद। अनि ट्र्याक्टरै हाल्नु पऱ्यो। सो त्यही हो हजुरहरू, आजको भिडियो यस्तै यस्तै रह्यो होइन। अनि एकदम गलिएको पनि छ, हुनु त कति पनि काम गरिएको छैन। म बिहान एक खुट्टीभन्दा जोत्दा पनि जोत्दिनँ, तर एकदमै थाक्छु क्या म चाहिँ, हुन्छ नि त त्यो बानी छैन। लास्टै गाह्रो भयो, दाइले सघाउनु भएर। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टमा भिडियो हेरिदिनु भयो होइन। अनि आजको भिडियो म यतै समाप्त गर्न चाहन्छु। नुहाइ धुवाइ पनि गर्नु छ, यत्तिकै भात खाएको भोक लाग्यो नि त, 9:30देखि गोरु जोतेको। त्यही हो, thank you so much जतिजनाले हेरिदिनु भयो। अनि विश्वको जुनसुकै कुनामा भए तापनि तपाईँहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नयाँ हुनुहुन्छ भने जोडिदिनु होला सब्सक्राइब गरेर होइन। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरूलाई, यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। बाई बाई है त। ए ए ए ह्याप्पी असार होइन। अनि राम्रोसँग धान रोप्नु होला, एक माना खाएर एक मुरी उब्जाउनु होला है त। ल ह्याप्पी असार, प्रशस्तै मात्रामा मकै, ए मकै अनि।
धान फलाउनु होला। बाई बाई है त।